डे 4मा आइसकेका छौँ। डे 4मा चाहिँ हामीले आरतीहरू सबै गरिसकेर चाहिँ चन्दन प्रसाद सबै लिइसकेका छौँ। अब चाहिँ हामी आज चाहिँ खाजाहरू खाएर नास्ता गरेर अनि त्यहाँबाट चाहिँ घुम्दै घुम्दै घरतिर जान्छौँ। मर्निङ विथ मर्निङ टी होइन, कालिम्पोङको चिया चाहिँ वर्ल्ड फेमस, एकदम अझ मङ्गलधामको त कुरै नगरौँ, धामै मङ्गल, सबै कुरा मङ्गल होइन, खानेकुरा उस्तै मिठो, चिया उस्तै मिठो।
अझ
यहाँ हाम्रो गाइजहरू चाहिँ पुरा अब पुरा क्या, अब देशलाई हामी कसरी अघि बढाउन सक्छौँ, अब हामी कसरी चाहिँ नेपाललाई स्विजरल्यान्ड बनाउन सक्छौँ भन्ने जसरी सल्लाह भइरहेछ होइन। तर त्यो चाहिँ हाम्रो भ्रम मात्रै हो। त्यहाँ गएर जानु हो भने, त्यहाँ गएर सुन्नु हो भने यहाँनिर ताइनो तुइको गफ भइरहेको हुन्छ क्या। हो, परबाट हेर्दा चाहिँ अब देशलाई कसरी अघि बढाउने होइन, देशलाई कसरी अब स्विजरल्यान्ड बनाउने नेपाललाई भनेर जस्तो गफ भइरहेको हुन्छ होइन।
होइन नि, त्यो चाहिँ नेपालै गएर सोच्नु भनेको।
इन्डियामा सोचेर काम लागेन फेरि। कस्तो छ भिनाजु चिया? तपाईँ त चिया नखाने मान्छे,
चिया होइन, यो पानी हो। अलिकति थोरै यसमा मरिच हालेको,
अदुवा पनि त छ।
अदुवा अलिकति।
रियाक्सन दिनु न चियाको, तपाईँ चिया नखाने मान्छे।
चियाको होइन, मैले भनिदिएँ यतातिरको मान्छेको दिनचर्या भनेको क्या। उठ्यो, भजन गरो, नास्ता खायो, भजन गरो, खाना खायो, भजन गरो, खाना खायो, सुतो।
अरे कहना क्या चाहते हो?
अब चाहिँ हामी मङ्गलधामबाट निस्क्यौँ। सबै घरको लागि चाहिने प्रसादहरू, कन्ठीहरू सबै कुरा किनेर सबै गरेर मन्दिरमा बिदाबारी मागेर चाहिँ अब हामी निस्क्यौँ। अब चाहिँ हामी बिस्तारै अलिअलि घुम्दै, हिजो पनि त्यति घुम्न पाइएन होइन, अलिअलि घुम्दै अब बिस्तारै हामी आज सकेसम्म झापै जाने कोसिस गर्ने हो, भएन भने आज फिकलसम्म चाहिँ पुग्ने हो डे 4मा। बाई बाई मङ्गलधाम। हामी आएको गाडी चाहिँ यो हो। के भयो, हामी कोही छुटेको छैनौँ नि?
ए तपाईँ यता बस्ने?
हामी कोही छुटेको छैन, कोही दोहोरिएको छैन।
कोही छुटेन, कोही नछुटौँ, कोही नदोहोरियौँ। भयो ए आउँदै हुन्छ। आज चाहिँ अस्ति चाहिँ हाम्रो भाइको ड्याडी हुनुहुन्थ्यो, आज चाहिँ हाम्रो भाइ हुनुहुन्छ, हाम्रो मेरो भाइको साथी होइन।
हेलो।
अब आज भाइले कता कता घुमाउँछ हामीलाई हेरौँ। अहिले चाहिँ हामी क्याक्टस भन्ने ठाउँ हेर्न जान आँट्दैछौँ। त्यहाँनिर चाहिँ एकदमै ठुलो ठुलो क्याक्टसहरू पनि पाउँदो रहेछ। अब चाहिँ हामी आजको हाम्रो फर्स्ट पोइन्ट चाहिँ क्याक्टस हुन्छ। हामी क्याक्टसको लागि कालिम्पोङबाट अलिक तल आएर उकालो लागिसकेको छौँ। अब हामी जाँदैछौँ खतरनाक क्याक्टसहरू हेर्न। हामी आइसकेको छौँ पाइन भ्यू नर्सरी, मिस प्रधान लेखेको रहेछ। Pine View Nursery, the cacti collection since 1971। अब यहाँ चाहिँ हामी राम्रो राम्रो क्याक्टसहरू हेर्छौँ है त। हेरौँ कस्तो छ भित्र। फर्स्टमा टिकट काट्नुपर्ने रहेछ। कसरी हो टिकट?
हजुर, 20 रुपियाँ गोटा, गाडीको 30 रुपियाँ।
कसरी हो? 20 रुपियाँ गोटा, गाडी 30 रुपियाँ हुन्छ।
कतिजना?
9जना, 9 10, 10जना, 11जना, ड्राइभरसँग 11जना।
ड्राइभरको लाग्दैन, 10जना
लाग्दैन? ड्राइभर र ड्राइभरको साथीको लाग्दैन।
लाग्दैन।
दुईजना उनीहरू छ, हामी 9जना हो। My phone, my phone. अब तैँले रुवा भनिस् अनि
चिया खाँदैन अनु?
नखाउँ।
कसो नखाने हौ?
टोलीहरू थकित भएर।
10 नि 5 भनेर दिनु होला नि।
हामी थकिँदैन, थकान मार्न बसेको, थकान मार्न चाहिँ बसेको।
हुन्न, दिएन। हुन्न, अँ आधी
त्यही त, थकित भएरै थकान मार्नु होइन।
कति पुगेन?
पानी पनि हो। कति पुगेन भन्दाखेरि नि 50 60 होइन, कति भयो?
एक्स्ट्रा चेन्ज छैन नि यहाँ छ।
40। आधी म खान्छु भोलि।
150।
यहाँबाट चाहिँ कालिम्पोङको भ्यू देख्न सकिन्छ। भर्खरै चाहिँ हामी यही बाटो हुँदै हुँदै आएको। कहाँ जाने अरे भाइ?
ए बाउनी एउटा पछाडि हिँड्दै गरेर खिच्दैन।
हामी कहाँ जाने अरे?
लामाहट्टा अनि पेसोक भ्यू पोइन्ट जाने पहिला, त्यहाँबाट लामाहट्टा जाने।
लामा।
ल त्यसमा चाहिँ तपाईँ भ्यू पोइन्टमा चाहिँ तपाईँले डल्लै यता कालिम्पोङ पनि देख्नु पाउँछ, अरू जग्गा पनि देख्नु पाउँछ होइन पेसोक भ्यू।
त्यसमा चाहिँ के छ?
त्यहाँदेखि लामाहट्टामा चाहिँ तपाईँले यस्तै पार्कै भेट्नुहुन्छ, तर अलिक राम्रो खाले क्या, त्यो हजुर लुङदरहरू लाएर बनाएको।
ए अझै राम्रो। ल, यहाँ चाहिँ मभन्दा अग्लो अग्लो, मभन्दा के नर्मल मान्छेभन्दा अग्लो अग्लो क्याक्टसहरू छ। अब चाहिँ हामी क्याक्टसबाट चाहिँ निस्क्यौँ। अहिले चाहिँ हामी पेसोक भन्ने ठाउँ आइपुगेको छौँ। यहाँनिर चाहिँ एउटा भ्यू पोइन्ट रहेछ। मलाई चाहिँ सर्दी मर्कीले ग्रस्त बनाएको छ।
आएका छौँ पहाडतिर। म चाहिँ भ्लग मेरो फर्स्ट टाइम भएको कारणले मलाई के बोल्न आएको छैन। बस तपाईँहरूलाई यहाँको भ्यू वातावरण सबै देखाउन चाहन्छु। धेरै राम्रो छ। हामीले केही नभेटेर यहाँ घुम्न आएको हो कि भिडियो बनाउन आएको कि बुझिनँ मैले त।
तिम्रो आवाज फ्रन्टमा छ होला, हेर कस्तो बेहोरा छ, खिचिदिँदैन मेरो भिडियो।
भिडियो बनाइदिनु।
टिकटकमा हाल्ने खालको बनाइदेऊ पछाडिबाट, पछाडिबाट ब्याक क्यामेरा। हामी चाहिँ यसो यसो गर लास्टमै हुन्छौँ होइन।
ओके,
शिशिर मेरो खम्बा बनिएको छ अहिले होइन। उसलाई फेरि हाइटको आमामामा यस्तो अब्सेस्ड विथ हाइट हो कि होइन तिमी?
हल्का अब हाइट भएपछि अब्सेस्ड हुनै पऱ्यो। सबैको हाइट 4.10 हुँदैन नि त।
यो क्लिप्स नआउने सम्भावना धेरै छ। एडिटर यसको कट किया जाए।
एडिटर मेरा
अहिले चाहिँ हामी लप्चूमा आएको छौँ र फाइनल्ली आलु मिमी भेटिएको छ।
12:50। काम मात्रै कति
सबैको के भन्छ फेसमा चाहिँ एउटा चमक छ होइन, आलु मिमी भेटेर। जाडो बढेको छ त्यही भएर बर्की सर्की लागेको छ। अनि हामीले चाहिँ यहाँको स्पेसल गरेन्डलको जुस होइन, लप्चूको पेडा अनि एउटा ललिपप हो त्यो लिएको छौँ होइन।
अर्कै खालको टेस्ट छ।
भेज मिमी नपाएर भेज वाइ वाइ कस्तो भयो?
आलु भयो भाइ,
आलु
दामी मिठो। पानी
भाइ
मिठै छ। यसलाई चाहिँ ठिकै मात्र लाग्यो रे, मलाई चाहिँ दामी लाग्यो।
तपाईँलाई कस्तो लाग्यो? मिठो लाग्यो। आगे चाँद तारों से चलना है आगे, आसमानों से बना पीछे रे। अब हामी आइपुगेको छौँ लामाहट्टा, हाम्रो नेक्स्ट पोइन्ट। यहाँनिर जानको लागि चाहिँ टिकट काट्नुपर्ने रहेछ। लामाहट्टा घुम्नको लागि चाहिँ, लामाहट्टा घुम्नको लागि चाहिँ 20 रुपियाँ पर पर्सन टिकट काटेर जानुपर्छ। हामीले चाहिँ टिकट काटिसकेको छौँ। अब हामी जाँदैछौँ लामाहट्टा भ्यू हेर्नको लागि होइन।
हेर्नको लागि तर यहीँबाट देखियो सबै टिकट नकाट्नु।
हाम्रो गाडी नै हराएको,
ला
गाडी नै हरायो।
आउँदैछ होला हौ।
गाडी हराएर पर्खिँदै गरेको
हरायो गाडी, गाडी हराएको कि हामी हरायो?
सब जमातहरू
केही उपाय नलाएर
के लेक घुम्न गएको भन्दा भन्दै लेक लाग्यो अरे विप्लवलाई चाहिँ। हौ ओ विप्लव, एक दुईवटा कमेडी हान्दैन के छ?
हजुर कमेडी अब
लाइफै कमेडी छ भनिदिनु।
जिन्दगी नै कमेडी भइसक्यो होइन?
गाडी गएको पैसा हाम्रो
यस्तो हुन्छ क्या यहाँ चाहिँ फेरि यता गाडी आउँछ यता फर्क्यो,
के
दिदी अन्धी
फेरि यता फर्क्यो।
हजुर
8वटा मोचा छ हौ यहाँ।
ए यहाँ दुईटा तौलिया छ, आठवटा मोजा छ, दुईटा पेन्ट छ, अघि सकिसक्यो।
32 जोडी लुगामा 8वटा मोचा छ।
के अरे?
कल बच्चा त आउँदैन भन्छ होला क्या आलु मिमीले।
आयो हामी के गरेको?
हामी यो बेपत्ता भयौँ, अर्काको देशमा आयौँ।
न सिम छ न केही छ, केही छैन।
सिम भएर पनि केही काम लागेन, फोन लागेन, लागेको फोन उठेन।
फोनै उठेको
कहाँ हो कहाँ जस्तो भइसक्यो। वरिपरि घना जङ्गल छ।
धुप्पी गाडीमा
मोचा मात्रै देखिन्छ।
पर हेऱ्यो भने मोचा, छेउमा हेऱ्यो भने पायल्स।
वाह क्या सीन है।
देखियो कतिवटा मोचा छ अरे?
8वटा।
8 जोडी, दुईटा तौलिया, एउटा अलिक थोत्रे छ।
8 जोडी मोचा।
32वटा, 32 जोडी लुगा, एउटा क्याप।
उता परैसम्म गरेको?
त्यो त उता त अरूकै हो, अरूले आएर बसेर भन्छन्।
ए
त्यो हाम्रो डिपार्टमेन्ट पर्दैन
त्यो अरूले लापत्ता भएको होला।
हामी मर्निङ चाहिँ तपाईँहरूलाई खोजिरहेको थियो।
लामाहट्टा बडा बल्ल बल्ल यहाँ गाडी भेटियो है, हाम्रो गाडी हराएको गाडी भेटियो।
खोजेको खोजेको यता उति आमामा।
अहिले दिनको 2:40 भइसकेको छ।
त्यो कन्टिन्यू यहाँ नै
अब चिसो पनि धेरै बढिसक्यो, त्यही भएर हामी मजाले अब अरू ठाउँ घुम्न आउन पाउँदैनौँ होला।
यो कसको छैन?
अब चाहिँ हामी जाँदैछौँ जोरपोखरी, तर जोरपोखरी चाहिँ हामी गाडीबाटै हेर्छौँ किनभने एकदमै ढिलो भइसक्यो। जामले गर्दाखेरि हामीलाई एकदमै ढिलो भयो, पुरा जाम परेकोले गर्दाखेरि। यो बाटोमा चाहिँ चित्तो आउँछ है भाइ, चित्तो आउँछ नि यो बाटोमा। पर्छ अरे
दोर्जे लामा गुम्बामा फुट्यो टाउको ढुङ्गामा जुम्रा पर्यो जुङ्गामा भन्दै हिँड्नुहुन्छ। अब त्यसरी भूत आउँछ।
किन भूत आउँछ?
है आमा यहाँ निस्किन्छ हौ।
अफरोड गरेको भन्दा
अब यताबाट सुकिया हो, अब यताबाट पस्ने।
भयो त। चाहिँ भारु र नेरुको कन्फ्युजन दूर भयो, किनभने हामी
अब चाहिँ धनी भयो हामी।
नेपाल आइसक्यो। अब हामीसँग भएको पैसाले हामी धनी भयौँ है। अब 160 ड्याङ्ग्याङ्ग अब च्याट्टा लाएर ल लाग्यो पशुपतिबाट ओह्रालो छु।
हेलो।
हामी सबैजना मावला घर आएर आफ्नो आफ्नो गन्तव्यतिर लाग्न आँट्दैछौँ। समग्रमा यात्रा सफल भयो। अब सबैभन्दा सुरुमा चाहिँ हाम्रो कान्छी दिदीहरू जान आँट्दै हुनुहुन्छ। उहाँहरूको चाहिँ आज नगै नहुने भएकोले गर्दाखेरि जानुहुन्छ।
Bye bye.